नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म बसन्त भुजेल, प्रविधिमा हुनुहुन्छ टिआर काफ्ले। यति बेला हामी पूर्व पश्चिम महेन्द्र राजमार्गको प्रगतिनगर चोकबाट करिब 1.5 किलोमिटर उत्तरतर्फ पृथ्वी माध्यमिक विद्यालय देवचुली 10मा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, नेपाल कृषि प्रधान देश हो। कुल जनसङ्ख्याको करिब 65% जनसङ्ख्या कृषिमा आश्रित छ। नेपालको कृषिको विकास देशको दिगो विकासको एउटा मेरुदण्ड हुन सक्छ। आज हामी शैक्षिक गतिविधि सम्बन्धी यस विद्यालयमा सञ्चालित नेपाल सरकारबाट सञ्चालित कक्षा 9 देखि 12 सम्म सञ्चालित प्लान्ट साइन्स विषयमा बाली विज्ञान विषयको महत्त्वको बारेमा, यस विषयको बारेमा बुझ्नको लागि हामी यहाँ आएका छौँ। र यति बेला हामीसँग हुनुहुन्छ पृथ्वी माध्यमिक विद्यालय बाली विज्ञान संकायका संयोजक प्रोग्राम कोअर्डिनेटर सागर लम्सालजी हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ रूपान्तरण खबर।
यहाँहरूलाई नमस्कार। म सागर लम्साल, यस पृथ्वी माध्यमिक विद्यालय कृषि कार्यक्रमको कार्यक्रम संयोजक।
सर, यो अहिले यस विद्यालयमा कृषि विषय पढ्ने विद्यार्थीहरूको अवस्था कस्तो छ, यसको बारेमा बताइदिनुहोस् न।
पक्कै पनि कृषि विषय आफैमा एउटा प्राविधिक विषय भएका कारण यसमा प्रचुर सम्भावनाहरू रहेका छन्। त्यही सम्भावनाहरूलाई उजागर गर्नका लागि विद्यार्थीहरू उत्सुकताका साथ हाम्रो विद्यालयमा कक्षा 9 देखि यस कार्यक्रममा पढ्नका लागि आइरहेका छन्। विद्यार्थीहरूको सङ्ख्या प्रति कक्षा करिब हुनुपर्ने प्रति कक्षा 40 जना हो र केही चुनौती, केही विद्यालयका प्रतिस्पर्धात्मक कुराहरूले गर्दाखेरि हामीले बाह्य विद्यालयबाट विद्यार्थीहरू पाउन नसक्दाखेरि हाम्रा कक्षा कोठाहरू करिब प्रति कक्षा 20-25 जना विद्यार्थीहरूको सङ्ख्यामा रहिरहेको छ। र पनि हाम्रो त्यति विद्यार्थी हुँदै गर्दा पनि हाम्रा जति प्राविधिकहरू यस विद्यालयबाट निस्किएका छन्, पक्कै पनि बाहिरी प्रतिस्पर्धाहरूमा प्रत्येक विद्यार्थीहरू अब्बल साबित रहँदै आएका छन्।
जस्तो यो यस विद्यालयमा कति वर्ष अगाडिबाट यो विषय सुरु गर्नुभयो?
यस विद्यालयमा सर्वप्रथम विक्रम सम्वत 2070 सालमा नेपाल सरकारले प्राविधिक विद्यालयहरू करिब नेपालभरि 99वटा प्राविधिक विद्यालयहरूलाई मान्यता दिँदै गर्दा सुरुमा नै त्यही समयमा नै हाम्रो विद्यालय पनि मान्यता पाएर 70 सालबाट नै हामी यस विषय प्राविधिक विषय यस विद्यालयमा सञ्चालन गर्दै आइरहेका छौँ।
यो प्राविधिक विषय तपाईँहरूले अहिले सञ्चालन गरिरहनु भएको छ र अहिले कोरोना कोभिड-19 को कारणले गर्दाखेरि पनि अहिले विद्यालयको यो पठन पाठन पनि केही प्रभावित भइरहेको अवस्था छ। अहिलेको अवस्थामा अब तपाईँहरूले नयाँ भर्नाको सेसन पनि हो, तर अहिले कोभिड-19ले गर्दाखेरि यो कार्य सायद अहिले विभिन्न विद्यालयहरूमा नाम टिपाउने मात्रै भइरहेको छ। यहाँको अवस्था के कस्तो छ?
पक्कै पनि यस महामारीले गर्दा हामीलाई पनि धेरै चुनौती थपेको छ। यो असारसम्म आइपुग्दा पनि हामी अझै पनि राम्रोसँग चाहिँ हाम्रो प्राविधिक विषयलाई कसरी सञ्चालन गर्ने, किन भन्दा यो चाहिँ हाम्रो सैद्धान्तिक मात्र नभएर घरमा अध्ययन गरेर मात्रै नपुग्ने, यसमा चाहिँ प्रयोगात्मक कार्य पनि सँगसँगै लग्नुपर्ने भएका कारणले कसरी यो प्राविधिक कार्यक्रमलाई अगाडि लैजाने त नि भन्ने कुरामा चाहिँ हामी अझै पनि गृह कार्यमा नै छौँ। त्यति भन्दै गर्दा हामी कक्षा सञ्चालन नै नगरेका चाहिँ होइन, हामी विभिन्न अनलाइन माध्यमहरूबाट विद्यार्थीहरूसम्म पुगेका छौँ, उनीहरूका कक्षाहरू सञ्चालन गरेका छौँ। उनीहरूलाई होम एसाइनमेन्ट दिएर पनि, practical based home assignment दिएर पनि उनीहरूलाई चाहिँ कृषिजन्य गतिविधिहरूमा चाहिँ सक्रिय नै बनाइरहेका छौँ। र पनि यति हुँदै गर्दा पनि हामीलाई केही चुनौतीहरू चाहिँ अवश्य रहेको छ।
जस्तो अब कक्षा 8 पास गरिसकेपछि 9 कक्षामा कृषि बाली विज्ञान नै विषय नै किन रोज्ने त, यस विषयमा स्पष्ट बनाइदिनुहोस् न।
बाली विज्ञान विषय किन रोज्ने भन्दाखेरि बाली विज्ञान विषय एउटा आफैमा धेरै सम्भावना बोकेको विषय हो। किन भन्दा कृषि भन्ने बित्तिकै मानिसको लागि जीवन पर्यन्त अपरिहार्य चिज हो। मान्छेलाई प्रत्येक दिन कृषकलाई सम्झिनुपर्ने आवश्यकता हुनुपर्छ। कम्तीमा पनि उसलाई बिहान र बेलुका दिनको दुई छाक खानु पनि कृषकलाई सम्झिनुपर्ने हुन्छ। यति धेरै सम्भावना बोकेको विषय पढ्नका लागि हाम्रो कक्षा 9मा यस विद्यालयमा 8 कक्षा पास गरिसकेपछि विद्यार्थीहरूलाई हामी इन्ट्रान्स को एउटा माध्यम पार गरेर विद्यार्थीहरूलाई हामी कक्षा 9 मा भर्ना लिने गर्छौँ र कक्षा 9 र 10 2 वर्ष प्राविधिक विषय कृषि पढिसके पछाडि हाम्रा विद्यार्थीहरू जो कक्षा 10 एसईई दिन्छन्, टिएसई दिन्छन्, उनीहरू जेटिएको मान्यता पाउँछन्। त्यस्तै गरेर कक्षा 11 र 12 सोही विषयलाई निरन्तरता दिँदै 12 पास गरेको खण्डमा उनीहरू जेटी बन्छन्। र करिब पछिल्लो समयमा चाहिँ हाम्रो राष्ट्रको नीति पनि कसरी आइरहेको छ भन्दाखेरि प्रत्येक स्थानीय तहमा चाहिँ अबको समय कृषि प्राविधिकको आवश्यकता छ है भन्ने कुराहरू आइरहेको छ। यस्तो अवस्थामा पनि हाम्रा तिनै विद्यार्थीहरू त्यस्ता स्थानीय तहहरूमा एड्रेस हुन सक्छन् र उनीहरूले राम्रा राम्रा अवसरहरू पाउन सक्छन्, प्रत्येक स्थानीय तहमा रोजगारीको अवसरहरू पाउन सक्छन्। त्यस्तै गरेर विभिन्न नीतिहरू, कार्यक्रमहरू अरू पनि रहेका छन्। वान भिलेज वान हाम्रो टेक्निसियन, एक गाउँ एक कृषि प्राविधिकका अवधारणाहरू पनि रहिरहेका छन्।
हजुर।
त्यस्तै गरेर अब शैक्षिक क्षेत्रलाई नै यदि विद्यार्थीहरूले माथिसम्म लैजाने चाहना गर्छन् भने उनीहरूलाई कृषि बिएससी एजीको पनि बाटो खुला रहेको छ।
हजुर।
र यस विषयले विद्यार्थीहरू कृषि पढिसके पछाडि म कृषिकै लाइनमा रहिरहन्छु भन्ने कुरा पनि रोकेको छैन। किन भन्दा जति पनि फन्डामेन्टल मेजर विषयहरू विद्यार्थीले पढ्नुपर्ने हुन्छ ती विषयहरू कृषिमा पनि पढ्छन्। कृषि पढ्दै गर्दा 9 र 10 मा इङ्ग्लिस, म्याथ, नेपाली, साइन्स जुन मेजर विषय हुन् ती विषयहरू पढेको कारणले 10 पास गरिसके पछाडि म अरू लाइनमा जान्छु भन्दा पनि विद्यार्थीहरू पाए। र पनि विद्यार्थीहरूलाई चाहिँ कृषितिर आइसके पछाडि यही विषयलाई नै निरन्तरता दिएर यसैमा आफ्नो भविष्य देख्न सकेको अवस्थामा चाहिँ भविष्य उज्जवल रहेको छ।
जस्तो अब तपाईँहरूले यहाँ कृषि प्राविधिक विषय सञ्चालन गरिरहनु भएको छ, यहाँ कहाँ कहाँबाट कुन कुन जिल्लाहरूबाट विद्यार्थीहरू आउनुभएको छ यहाँ अध्ययन गर्नको लागि?
हाम्रो विद्यालयमा धेरै विद्यार्थीहरू चाहिँ हाम्रै सेरोफेरोका यही देवचुली नगरपालिकाभित्रका छन्।
हजुर।
केही विद्यार्थीहरू काउसदी नगरपालिकादेखि पनि हाम्रो विद्यालयमा आएर पढ्ने गरेका छन्। त्यस्तै गरेर डेढगाउँदेखि पनि हाम्रो विद्यार्थीहरू चाहिँ यहाँ आएर पढ्ने गरेका छन्। केही विद्यार्थीहरू बागलुङदेखि आफ्नो छिमेकी इष्टमित्रकोमा बसेर पढ्ने गरेको पनि छन्।
यस विद्यालय सञ्चालन गर्नको लागि अब अहिले तपाईँहरूले सञ्चालन गरिरहँदाखेरि जस्तो प्रयोगात्मक शिक्षाको लागि तपाईँहरूकोमा के कस्तो व्यवस्था छ?
प्रयोगात्मक शिक्षाको लागि हामी अहिले जुन तरिकाका आधुनिक प्रविधिहरू नेपालमा भित्रिरहेका छन्, जुन हाम्रो क्षमताले भ्याउँछ, विद्यालयको जुन आर्थिक क्षमताले भ्याउँछ, त्यो भ्याएसम्म हामी विद्यार्थीहरूलाई प्रविधि मैत्री भएर नै काम गराउने गरेका छौँ। प्रविधिसँग सहकार्य गर्दै प्रयोगात्मक कार्यहरू अगाडि बढाउने क्रममा हाम्रो विद्यालयमा आधुनिक प्लास्टिक सेड नेट हाउस जुन चाहिँ हामीलाई गण्डकी प्रदेशको सहयोगमा विद्यालयमा निर्माण भएको थियो, त्यो हाम्रो विद्यार्थीहरूलाई प्रयोगात्मक कक्षा सञ्चालन गर्नको लागि रहेको छ। त्यस्तै गरेर हाम्रा प्रयोगात्मक कक्षा सञ्चालन गर्नकै लागि हामीसँग करिब 10 कट्ठा जग्गा विद्यालयसँग छ, जुनमा चाहिँ हाम्रा विद्यार्थीहरू समूहगत तरिकाले विभिन्न कृषि प्राविधिक टिचरहरूको सहजीकरणमा चाहिँ त्यस जग्गाहरूमा चाहिँ विभाजित भएर कार्य गर्ने गर्छन्। त्यस्तै गरेर हामीसँग ल्याबहरू पनि यथेष्ट मात्रामा छ, जहाँ चाहिँ त्यहाँका भौतिक पूर्वाधारहरू, संरचनाहरू, साधनहरू एकदमै आधुनिक प्रविधियुक्त छन्।
जस्तो तपाईँहरूकोमा यातायात, त्यस्तै गरी लाइब्रेरी, त्यस्तै गरी ल्याबको अथवा व्यवस्था कस्तो छ?
हामीसँग भर्खरै आइसिटी, यो हाम्रो नेपाल टेलिकमले को सहयोगमा निर्मित आइसिटी ल्याब पनि हामीसँग एकदमै आधुनिक प्रविधियुक्त आइसिटी ल्याब रहेको छ। त्यस्तै गरेर हामीकोमा ई लाइब्रेरीको व्यवस्था पनि छ, जहाँ विद्यार्थीहरू अनलाइन कन्टेन्टहरू उनीहरूले खोजेर आफ्नो कक्षालाई चाहिँ एउटा कम्पिटेटिभ कक्षा बनाउन सक्छन्। त्यस्तै गरेर हाम्रा प्रत्येक कक्षाहरू प्राविधिक धारतिरका प्रत्येक कक्षाहरू चाहिँ हामी प्रोजेक्टरको माध्यमबाट अध्यापन गर्ने गरेका छौँ। त्यस्तै गरेर लाइब्रेरीको कुरा गर्दाखेरि हाम्रो लाइब्रेरीमा विद्यार्थीहरूलाई आवश्यक पर्ने हरेक पुस्तकहरू हामी प्रत्येक वर्ष जति पनि नयाँ नयाँ एडिटेड बजारमा उपलब्ध हुन्छन्, हामी यथासम्भव भएसम्म त्यस्ता पुस्तकहरू पनि हाम्रा विद्यार्थीहरूको लागि विद्यालयमा लाइब्रेरीमा ल्याएर उपलब्ध गराउने गरेका छौँ।
यो प्राविधिक विषय, कृषि विज्ञान विषय जुन चलाइरहनु भएको छ तपाईँहरूले, यसका चुनौतीहरू के के छन्?
यसका चुनौतीहरू भन्नुपर्दा पक्कै पनि एउटा विषय आफैमा चुनौती छ। किन भन्दा हाम्रो विषय एउटा अब्बल विद्यार्थीको लागि पढ्नको लागि बनाइएको कन्टेन्ट छ।
र विद्यालयहरूको आन्तरिक प्रतिस्पर्धाले गर्दाखेरि हामीले बाह्य विद्यार्थीहरू पाउन सकेका छैनौँ। जति विद्यार्थीहरू, धेरै विद्यार्थीहरू हामी आफ्नै विद्यालयकालाई नै प्राविधिक, हाम्रै आफ्नै विद्यालयका उत्पादनहरू, कक्षा 8बाट उत्पादनहरू त्यस प्राविधिक कार्यक्रममा पढिरहेका छन्। अरू चुनौती भन्नुपर्दा करिकुलमको आफ्नै समस्या छ। किन भन्दा कक्षा 11-12 मा विद्यार्थीहरूले जुन साधारण साइन्स पढ्ने विद्यार्थीले पढ्ने साइन्सका अलावा कृषिका विषयहरू पढ्नुपर्ने कारणले विषयको लोड आफैमा एउटा चुनौती छ। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूलाई अलिकति वितृष्णा छ। सँगसँगै जति पनि नेपाल सरकारले कार्ययोजनाहरू बनाएको छ प्राविधिकहरू व्यवस्थापनका लागि, त्यो तरिकाले रोजगारी तत्कालको अवस्थामा पाउन नसक्दाखेरि प्राविधिक विषय पढेर के नै गर्न सकिएको छ र भन्ने केही वितृष्णाहरू विद्यार्थीहरूलाई, केही अभिभावकहरूलाई रहेको छ।
हरेक वर्ष यस विद्यालयबाट कतिजना जति प्राविधिकहरू कृषि प्राविधिक निकाल्ने लक्ष्य रहेको छ?
हाम्रो नेपाल सरकारले प्रति कक्षा तोकेको विद्यार्थी सङ्ख्या 40 रहँदै गर्दा पनि हाम्रा विभिन्न चुनौतीहरूले गर्दा प्रति वर्ष यस विद्यालयको रेकर्ड हेर्दाखेरि करिब 20 देखि 25 जना विद्यार्थीहरू चाहिँ हामी कृषि प्राविधिकको रूपमा यस विद्यालयबाट उत्पादन गरिरहेका छौँ।
यो विषयवस्तु फेरि पनि मैले तपाईँलाई फेरि पनि भनिसकेँ र जसले अहिले हामीलाई रूपान्तरण खबरबाट हेरिरहनु भएको छ, सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई विभिन्न अफवाह फैलाउने क्रम पनि रहेछ यस विषयको बारेमा। जस्तो 9, 10 कृषि विषय पढेपछि 11, 12मा अरू विषय पढ्न पाइँदैन अथवा 12 कक्षा पास गरिसकेपछि अन्य विषयमा जान पाइँदैन भनेर जुन किसिमको एउटा अफवाह, यो विषय पढेर कामै छैन भनेर पनि एउटा समाजमा अफवाह फैलाउने किसिमको पनि हामीले थाहा पायौँ। यो चुनौतीहरू के कस्तो छ छोटकरीमा बताइदिनुहोस् न।
यो चुनौती चाहिँ हाम्रो प्राविधिक कार्यक्रम लागि एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ। यस्ता अफवाहहरूले गर्दा जुन विद्यार्थीले चाहिँ एउटा सुनौलो भविष्य प्राविधिक क्षेत्रमा देखेको छ, त्यस्ता विद्यार्थीहरूको भविष्यमाथिको ठुलो कुठाराघात हो।
अन्त्यमा यस रूपान्तरण खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
यस महामारी कोभिड-19 को महामारीले गर्दाखेरि हाम्रो शिक्षा क्षेत्र, कृषि क्षेत्र, सम्पूर्ण क्षेत्र एकदमै अस्तव्यस्त बनेको छ। यस्तो समयमा हजुरहरू अभिभावकहरू घरमा आफ्ना नानी बाबुहरूलाई पठन पाठन कार्यमा सहजीकरण गरिदिनु होला। सँगसँगै यस पृथ्वी माध्यमिक विद्यालयमा यसै वर्ष कक्षा 9 मा प्राविधिक विषय पढ्न इच्छुक यदि हजुरहरूका बाबु नानीहरू इच्छुक छन् भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै घरमै सुरक्षित रहनुहोला भन्दै यस रूपान्तरण खबरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो पृथ्वी माध्यमिक विद्यालयका प्राविधिक विषयका संयोजक कृषि विज्ञ सागर लम्साल। आदरणीय दर्शक महानुभावहरू, नेपालको मेरुदण्ड कृषिको विकास बिना नेपाल अगाडि बढ्न सक्दैन र हरेक क्षेत्रमा कृषिको उन्नति प्रगतिको लागि, कृषिका खोज अनुसन्धानको लागि, कृषिमा गरिने अन्वेषणको लागि कृषि प्राविधिकहरू उत्पादन हुन जरुरी छ। राज्य विकास गर्नको लागि हरेक क्षेत्रमा दक्षता भएका प्राविधिकहरू राज्यले उत्पादन गर्नुपर्ने हुन्छ। नेपाल सरकारले पनि विभिन्न सरकारी विद्यालयहरूमा प्राविधिकहरू जन्माउने उद्देश्यले विभिन्न विद्यालयहरूमा प्राविधिक शिक्षालाई अहिले जोड दिएको छ। त्यस्तै गरी देवचुली 10 प्रगति नगर पृथ्वी नगर जुन यो रहेको छ, यहाँ पनि कृषि विज्ञान विषय, बाली विज्ञान विषय अन्तर्गतको 4 वर्षे पढाइ भइरहेको छ। यो विषय आफैमा एकदमै महत्त्वपूर्ण विषय छ र यो विषय अध्ययन गरिसकेपछि यहाँका बाबु नानीहरूले, भाइ बहिनीहरूले एउटा प्राविधिक, दक्ष प्राविधिक हुनुहुनेछ। उहाँहरूले एसईई पास गरिसकेपछि उहाँ कृषि प्राविधिक जेटिए सरह हुने र 11, 12 पास गरिसकेपछि उहाँ जेटी सरह हुने एउटा व्यवस्था छ। र यसमा राज्यले हरेक एक गाउँपालिका एक वडा एक प्राविधिक भन्ने नीति ल्याएको छ। यसले रोजगारीका अवसरहरू पनि सिर्जना गर्ने तथवा स्वयं प्राविधिकलाई स्वरोजगार बन्न प्रेरित गर्ने हुँदाखेरि आजको परिप्रेक्ष्यमा राष्ट्र निर्माणको एउटा मेरुदण्ड बन्नको लागि प्राविधिक विषय अपरिहार्य विषय हो। पृथ्वी मा.वि. देवचुली 10मा यदि तपाईँका भाइ बहिनीहरू, तपाईँका छोराछोरीहरू कक्षा 8 पास गरेर 9 कक्षामा जाँदै हुनुहुन्छ भने यदि उहाँलाई यो कृषि विषय पढ्नको लागि प्रेरित गर्न चाहन्छु।
र यस्तै शैक्षिक गतिविधि लिएर पुनः उपस्थित हुने बाचाका साथ सहकर्मी मित्र टिआर काफ्लेको साथमा बसन्त भुजेल बिदा हुन्छु। हस्त नमस्कार।